नमस्ते हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा म याङ्की रोमियो। आज म हजुरहरूलाई मरिचको प्रयोग गर्दा हाम्रो शरीरलाई फाइदा पुर्याउने अनेकौं फाइदाहरूमध्ये केही बुझ्नै पर्ने अर्थात् थाहा पाउनै पर्ने कुराहरूको बारेमा भन्न गइरहेको छु। जुन कुराले हजुरहरूको दैनिक जीवनमा मात्र नभएर शरीरलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुर्याउने गर्दछ। त्यसकारण दैनिक जसो हाम्रो भान्सामा प्रयोग गरिने गुणकारी जडीबुटीको रूपमा काम गर्ने औषधीय गुण भएको मरिचको फाइदाहरू समेटेर बनाइएको एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूको सामु आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भएको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। संसारमा सबैभन्दा बढी रुचाइएको मात्र नभएर भान्सामा बढीभन्दा बढी प्रयोगमा आउने औषधीय गुण भएको मरिचको फाइदाहरू के कस्ता छन् त? अब म हजुरहरूलाई बिस्तारै सम्पूर्ण कुराहरू बताउने कोसिस गर्नेछु। मरिचको फाइदाहरू थाहा पाउनको लागि भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिला मरिचको संक्षिप्त जानकारी। संसारमा सबैभन्दा धेरै खपत हुने मसलाको रूपमा मरिचलाई चिनिन्छ, जसलाई कालो मिर्च, कालो सुन साथै मसलाको राजा भनेर पनि उपनाम दिइने गरेको छ, अर्थात् मसलाको राजा भनेर पनि चिनिने गरिएको छ। यो मरिच एक किसिमको वनस्पति हो जुन पर्वतारोही वनस्पतिको रूपमा चिनिन्छ, अर्थात् यो लहरा रूपी मरिचको बिरुवा अग्लो अग्लो रुखमा पनि बेरिँदै बेरिँदै जाने गर्दछ। त्यसैले यसलाई पर्वतारोही वनस्पतिको रूपमा पनि चिनिन्छ। यो बिरुवा विशेष गरेर चिल्लो रुख बिरुवाहरूमा आफ्नो जराहरूको सहायताले समाउँदै लहराको रूपमा अग्लो अग्लो रुखहरू जस्तै नरिवल, सुपारी लगायत अन्य सर्फेसहरूमा फैलने गर्दछ। यो मरिचले बाह्रै महिना आफ्नो उत्पादन दिने गर्दछ, त्यसैले मरिचलाई बाह्रमासे पनि भन्ने गरिन्छ। मरिचको विभिन्न प्रजातिहरू हुने गर्दछन्, विशेष गरेर मालाबार, एलेप्पी, तेलिचेरी नामको वनस्पति भारतमा उत्पादन हुने गर्दछ। त्यसैगरी सारावाक मलेसियामा, लाम्पोङ इन्डोनेसियामा र बेलेम प्रजातिको मरिचको उत्पादन ब्राजिलमा हुने गर्दछ। मरिचलाई परम्परागत रूपमा कालो र सेतो रङमा प्रयोग गरिन्छ। कालो रङको मरिचलाई कसरी तयार गर्न सकिन्छ त भन्ने बारेमा थोरै जानकारी हजुरहरूलाई सेयर गर्न चाहन्छु। जब पनि छिप्पिएको मरिचको दानालाई टिपिसकेपछि छिप्पिएको मरिचको परिमाण धेरै छ भने छिप्पिएको हरियो मरिचलाई पानीमा राखेर हल्का उम्लिएपछि घाममा सुकाइन्छ र सुकाएर राखेपछि यसमा धेरै चाउरीपनहरू देखा पर्दछ। त्यसपछि चाउरीपनहरू देखिसकेको मरिच सुकिसकेपछि मरिचलाई यसको झुप्पाबाट अलग गरिन्छ र घाममा सुकाइन्छ। यति बेला सुकिसकेको मरिचको रङ कालो देखिन्छ र यसैलाई नै कालो मरिच भन्ने गरिन्छ। अब लागौँ सेतो मरिच कसरी तयार गरिन्छ भन्ने बारेमा। सबैभन्दा पहिला छिप्पिएको मरिचलाई लहराबाट टिपिसकेपछि पानीमा भिजाएर एक हप्तासम्म राखिन्छ। एक हप्तासम्म भिजाएर राखिसकेपछि मरिचको बाहिरी भाग अर्थात् मरिचको बोक्रालाई हटाइन्छ र मरिचको बोक्रालाई हटाइसकेपछि मरिचको बीज मात्र रहन्छ, जसको स्वाद एकदमै धेरै पिरो हुने गर्दछ कालो मरिचको तुलनामा। बाहिरी भाग अर्थात् भिजाएको मरिचको बोक्रालाई हटाइसकेपछि हल्का सेतो कलर आउँछ, त्यसलाई नै सुकाएर राखिन्छ। यसरी सेतो कलर आइसकेको मरिचलाई सुकाएर राखेपछि यसलाई नै सेतो मरिच भनेर चिनिन्छ। कालो मरिच र सेतो मरिचको स्वादमा पनि धेरै भिन्नता पाइन्छ। त्यसैले आजभोलि परम्परागत रूपमा पाइने मरिचलाई विभिन्न रङ तथा केमिकलको प्रयोग गरेर हरियो रातो रङमा पनि मरिचहरू पाइने गरेको पाइन्छ। कालो सुन भनेर चिनिने मरिचलाई विशेष गरेर मसलाको रूपमा भान्सामा प्रयोग गर्ने गरिन्छ भने सामान्यतया यसको प्रयोग गर्नाले हामीलाई धेरै पिरो स्वाद प्रदान गर्दछ। प्राचीन समयमा अर्थात् 16औं शताब्दीमा मानिसहरूले यसलाई ब्ल्याक गोल्ड अर्थात् कालो सुन भनेर चिन्ने गर्दथे। यो मरिचको प्रयोग नेपाल भारतमा मात्र नभएर विश्वभरि नै प्रयोग गर्ने गरिन्छ भने युरोपेली मुलुकहरूमा धेरै मात्रामा यसको प्रयोग गर्ने गरिन्छ। यो मरिचलाई धुलो बनाएर पाउडरको रूपमा प्रयोग गरिन्छ भने यसमा हुने पाइपरिन नामक रसायनबाट यसमा पिरो तथा तातो प्राप्त गर्ने गरिन्छ। प्राचीन समयमा मानिसहरू यसलाई एक बहुमूल्य औषधिको रूपमा प्रयोग गर्ने गर्दथे भने यसलाई प्रयोग गर्ने क्रममा बिस्तारै बिस्तारै मसलाको रूपमा भान्सामा समेत प्रयोग गरिन थालियो, जसको कारण आजभोलि मरिचलाई मसलाको राजाको रूपमा समेत चिन्ने गरिन्छ। मरिचमा भएको पिरो स्वादको कारणले यसको प्रयोग तथा महत्त्व एकदमै धेरै लामो इतिहास बोकेको पाइन्छ। मरिचको प्रयोगले स्वाद बढाउने मात्र नभएर यसको अतिरिक्त विभिन्न प्रकारको फाइदाहरू पुर्याउने गर्दछ। मरिचको प्रयोग संसारभरि नै जताततै औषधीय महत्त्व तथा पिरो स्वादको कारणले बढ्दै गइरहेको छ। बढ्दो मरिचको मागलाई सम्बोधन गर्न भियतनामले 39%, इन्डोनेसियाले 15%, भारत र ब्राजिलले 5-5% उत्पादन गर्ने गरेको छ। मरिचको प्रयोगले भान्सा तथा खानाको स्वाद मात्र बढाउने नभएर यसमा भएको बायोएक्टिभ यौगिकहरूले हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य लाभहरू पुर्याउने गरेको पाइन्छ, जसमा पाइपरिन भन्ने रसायन सबैभन्दा महत्त्वपूर्ण रहेको छ। पाइपरिन एक प्राकृतिक अल्कलाइड रसायन हो जसले मरिचलाई तीखो पिरो स्वाद प्रदान गर्दछ, साथै स्वास्थ्यलाई फाइदा पुर्याउने गर्दछ। मरिचमा पाइने पाइपरिन रसायनले हृदय रोग, न्युरोलोजिकल समस्याहरू जस्ता दीर्घकालीन रोगहरूको जोखिम कम गर्न मद्दत गर्दछ। त्यसकारण मरिचलाई एन्टिअक्सिडेन्टको रूपमा पनि चिन्ने गरिन्छ। यसमा भएको रासायनिक पदार्थले सेतो रक्त कोशिका अर्थात् व्हाइट ब्लड सेललाई बढाउने गर्दछ, जसले गर्दा शरीरलाई आक्रमण गर्ने ब्याक्टेरिया तथा भाइरसहरूसँग लड्न सक्ने क्षमता बढ्दछ। मरिचमा एन्टिअक्सिडेन्ट, आवश्यक तेल तथा फेनोलिक यौगिकहरू समावेश छन्, जसले सेलहरूलाई बचाउन र पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्दछ। मरिचमा निम्न भिटामिन्स तथा खनिजहरू पाइने मुख्य स्रोत पनि हो। प्राय गरेर भिटामिनहरूमा vitamin A, vitamin B1 thiamine, vitamin B2 riboflavin, vitamin B5 pantothenic acid, vitamin E, vitamin K, magnesium, फलाम, तामा, क्याल्सियम, पोटासियम, फोस्फोरस, सेलेनियम जस्ता क्रोमियम आदि पाइने गर्दछ। यति मात्र नभएर स्वास्थ्यको दृष्टिकोणले हेर्दा मरिचमा क्यालोरी 6%, प्रोटिन 0%, बोसो 0%, carbohydrate 1 gram, fibre 1 gram, sugar 0 gram, cholesterol 0 mg, sodium 0 mg पाइन्छ। हाल आएर संसारमै सबैभन्दा बढी भान्सामा प्रयोग हुने मसलाको रूपमा चिनिएको मरिचको बारेमा साधारण जानकारी मैले हजुरहरूलाई भर्खरै अवगत गराइसकेको छु। अब म हजुरहरूलाई मरिचको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा बताउने छु। मरिचलाई हामीले प्रायःजसो मसलाको रूपमा केवल मिठो स्वादको लागि मात्र प्रयोग गर्ने गर्छौँ, तर आयुर्वेदमा मरिचको सेवनले हुने फाइदाहरूको बारेमा उल्लेख गरिएको कुराहरूले हजुरहरूलाई साँच्चै अचम्मित पार्नेछ, किनकि मरिचलाई सदियौँ वर्ष पहिलेदेखि नै एक चमत्कारी औषधिको रूपमा प्रयोग गरिँदै आइरहेको थियो र हिजो आजसम्म पनि प्रयोग गरिँदै आइरहेको छ। आयुर्वेदमा मरिचको सेवनले हुने फाइदाहरू 100 भन्दा बढी फाइदाहरू उल्लेख गरिएको पाइन्छ। तर आज यो भिडियोमा केही जान्नै पर्ने मरिचको सेवनले हुने 16 वटा फाइदाहरू बताउने छु। अब लागौँ यसको सेवन गर्नाले हुने 16 वटा फाइदाहरूको बारेमा। नम्बर 1, मरिचको सेवन गर्नाले हाम्रो पाचन प्रणालीलाई बलियो बनाउँछ, साथै अपच हुन दिँदैन, अर्थात् अपच हुने समस्याबाट मुक्ति मिल्छ। नम्बर 2, कसैलाई ग्यास्ट्राइटिसको समस्या छ भने खाली पेटमा एक गिलास पानीमा थोरै मरिचको धुलो र कागतीको रसलाई मिलाएर सेवन गर्ने गरेमा पेटमा ग्यास कम हुन्छ र ग्यास्ट्राइटिसको समस्याबाट छुटकारा पाउन सकिन्छ। नम्बर 3, यदि हजुरलाई पेट दुख्ने समस्या छ भने मनतातो पानीमा यसको धुलोलाई घोलेर सेवन गर्नाले पेट दुख्ने समस्या तुरुन्तै निको हुन्छ। नम्बर 4, यदि हजुरहरूलाई पाइल्स अर्थात् बवासीर भएको छ भने बिरे नुन र मरिचको धुलोलाई दहीमा मिसाएर बिहान सेवन गर्ने गरेमा पाइल्स निको हुन्छ। नम्बर 5, मरिचको सेवन गर्नाले दिमागलाई तेज बनाउँछ, साथै बिर्सने बानी क्रमशः घट्दै जानुका साथै तनावमुक्त गराउँछ। नम्बर 6, ज्वरो आएको समयमा सक्खर र मरिचको धुलोलाई पानीमा मिसाएर पिउनाले ज्वरो बिस्तारै कम हुँदै जान्छ। नम्बर 7, पेटमा जुका भएको बेलामा वाकवाकी लाग्ने, नमिठो डकार आउने, मुखबाट नमिठो गन्ध आउने समस्याबाट पनि मरिचको धुलोको सेवन गर्नाले छुटकारा मिल्छ। नम्बर 8, घाँटीमा खसखस हुने समस्या छ भने मरिचको धुलोलाई दुधमा मिसाएर पिउने गर्नाले घाँटीको खसखस हटेर जानुका साथै दमको समस्या पनि कम हुँदै जान्छ। नम्बर 9, ज्यादै मोटो हुनुहुन्छ भने मरिचको सेवन दैनिक रूपमा गर्नाले शरीरमा जम्मा हुने फ्याटहरूलाई मरिचमा हुने रसायनले फ्याटलाई जम्न नदिई बाहिर निकाल्न मद्दत गर्छ। तसर्थ मोटोपन पनि घटाउने काम गर्दछ। नम्बर 10, मरिचको सेवन गर्नाले विशेष गरेर पेट, छाला, हाड सम्बन्धी पुरानो भन्दा पुरानो समस्याहरूबाट मुक्ति दिलाउँछ। साथै आधा टाउको दुखेमा मरिचको धुलोलाई पानीमा पिसेर लेप बनाएर आधा टाउको दुखेको भागको अपोजिट साइडको कन्चटको भागमा लेप लगाएमा आधा टाउको दुखेको कम हुन्छ। नम्बर 11, यदि हजुरलाई रुगाखोकी लागेको छ भने मनतातो पानीमा मरिचको धुलो र मह मिसाएर दैनिक सेवन गर्ने गरेमा रुगाखोकी बिस्तारै निको हुन्छ। नम्बर 12, यदि हजुरलाई पिनास भएको छ भने तातो पानीमा मरिचको धुलो मिसाएर पिउनाले पिनासको समस्या बिस्तारै हटेर जान्छ। नम्बर 13, आँखा कम देख्ने समस्या छ भने गाईको घिउमा मरिचको धुलो झानेर सेवन गर्ने गरेमा आँखा कम देख्ने समस्या निर्मूल हुनका साथै आँखा सम्बन्धी अन्य विभिन्न समस्याहरू पनि हटेर जान्छ। नम्बर 14, यदि हजुरको दाँत दुख्ने समस्या छ, दाँत किराले खाएको छ, मुख गनाउने समस्या छ, साथै गिजा सम्बन्धी रोग लागेको छ भने बिहान बेलुका मरिचको धुलोलाई बरको चोप अर्थात् बरको रससँग मिलाएर दाँत माझ्ने तथा कुल्ला गर्ने गरेमा यी सबै समस्याहरूबाट एकैसाथ मुक्ति मिल्छ। नम्बर 15, यदि हजुरको शरीर बेला बेलामा सुन्निने गर्छ भने मरिचको तेलले मालिस गर्नाले यो समस्याबाट छुटकारा पाउन सकिन्छ। नम्बर 16, यदि हजुरलाई भोक नलाग्ने समस्या छ भने मरिचको धुलोलाई महसँग मिसाएर दैनिक बिहान खाली पेटमा एक गिलास पानीसँग सेवन गर्ने गरेमा भोक लाग्न सुरु हुन्छ, साथै अरुचि हटेर जान्छ। मरिचको सेवन गर्दा हुने सयौं फाइदाहरूमध्ये 16 वटा फाइदाहरू बताइसकेको छु। अब यसको अत्याधिक सेवन गर्नाले समस्या पनि निम्तन सक्छ, तसर्थ सावधानी अपनाउँदै सेवन गर्न एकदम जरुरी छ। मरिचको सेवन अत्याधिक गर्ने गर्नाले निम्न समस्याहरू देखा पर्न सक्छ। नम्बर 1, पखाला लाग्न सक्छ। नम्बर 2, शरीरमा एलर्जी आउन सक्छ। नम्बर 3, पेटमा हाइड्रोक्लोरिक एसिडको उत्पादनमा कमी आई कब्जियत हुन सक्छ। साथै ग्यास्ट्राइटिसको समयमा ज्यादा मरिचको सेवन गर्ने गर्नाले पेटमा अचानक दुखाइ तथा पोलाइ बढ्न सक्छ। तसर्थ मरिचको सेवन गर्दा एकदमै अधिक मात्रामा पनि सेवन गर्नु उचित हुँदैन। जुनसुकै चिज अर्थात् जुनसुकै औषधीय गुणहरू भएको जडीबुटी प्रयोग गर्दा पनि एकदमै ध्यानपूर्वक समयमा र कुन टाइममा कति मात्रामा खाने भन्ने कुरालाई विशेष ध्यान दिएर औषधीय जडीबुटीको प्रयोग गर्न सकेमा हाम्रो शरीरलाई यसले अनन्तकालसम्म धेरै फाइदा पुर्याउँछ। हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? हजुरको शुभ प्रतिक्रियाको आशा गर्दै बिदा चाहन्छु। नमस्ते।